स्टार्ट।
दर्शकबिन, आगामी काबा पुरुष नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन् यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर।
नाम भन न।
र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कपडा हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि संयोजक भएको उनले समायोजन समावेश भएको उनले बताएका थिए भने तपाईँहरूले यहाँ यो पनि देखिराख्नु भएको छ।
समायोजन समावेश भएको भन्नु न।
र त्यसै गरी कुन कुन खेलाडीहरू यहाँ छन्, 18 खेलाडीहरू त जुन हामीले भन्यौँ कुन कुन छन् त्यो पनि हामी यहाँलाई चर्चा गर्नेछौँ। र काबा पुरुष नेसन्स लिग कार्तिक 5 गतेदेखि 11 गतेसम्म अक्टोबर 22 देखि 28मा बङ्गलादेशको ढाकामा हुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 3 सदस्यीय टोली सम्मिलित 18 खेलाडीको नाम चयन गरेको छ यो काबाको लागि भने। समितिमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह संयोजकका रूपमा छन् भने
प्रशिक्षक
प्रमुख प्रशिक्षक भरत यादव र राखेपा अन्तर्गत भलिबलका प्रमुख प्रशिक्षक जगदीश भट्ट सदस्यका रूपमा यहाँ समावेश भएका छन्। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। र त्यसै गरी टिमका प्रमुख प्रशिक्षक भरत यादव रहेका छन् भने सहायक प्रशिक्षक उत्सव खड्का र व्यवस्थापक प्रवीण श्रेष्ठ रहेका छन्। अब हामी चर्चा गर्नेछौँ। यो तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ, यहाँ जुन हामीले 18 खेलाडी प्रशिक्षणमा सहभागी भएका छन् भनेका थियौँ, कुन कुन खेलाडीहरू छन् हामी यहाँ देखाउनेछौँ।
खेलाडी भन अब सकिन लाग्यो।
तपाईँहरूलाई हामी खेलाडीको नाम भन्नेछौँ। ए, तपाईँले रेकर्ड छैन। र यहाँ 18 जना खेलाडीहरू को को छन् हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत।